हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियो विशेष गरी ती व्यक्तिको लागि रहेको छ जो भनेको नेपालबाट क्यानाडा अथवा युएसए भनेको ट्राभल गर्न खोजिराख्नु भएको छ। तपाई कुनै पनि भिजामा स्वदेश नेपालबाट ट्राभल गर्न खोजिराख्नु भएको छ भने तपाईलाई चाहिने कम्पलसरी एउटा कुरा भनेको सिम कार्ड रहेको छ। तपाई त्यो देश ट्राभल गर्नुहुन्छ, फोन गर्नको लागि, इन्टरनेट चलाउनको लागि अथवा अन्य विभिन्न सेवा सुविधा लिनको लागि तपाईलाई भनेको सिम कार्ड भनेको कम्पलसरी हुन्छ। र समस्या के रहेको छ भने तपाई ट्राभल गर्ने क्रममा तपाईसँग सुरुमा त फोन त हुन्छ तर नेटवर्क यानि कि सिम भनेको एभाइलेबल हुँदैन। तपाई स्वदेश जानुहुन्छ, स्वदेशमा गइसकेपछि तपाईले सुरुमा यो सर्भिस प्रोभाइडर यानि कि जुन जुन कम्पनीबाट सिम कार्डहरू प्रोभाइड गरिएको छ उनीहरूकोमा ट्राभल गर्नुपर्ने हुन्छ। ट्राभल गरिसकेपछि पनि तपाईलाई आफ्नो पेमेन्ट मेथड चाहिन सक्छ, आइडी चाहिन सक्छ, ब्याङ्कको एकाउन्ट नम्बर चाहिन सक्छ, यानि कि सम्पूर्ण कुरा तपाईले म्यानेज गरिसकेपछि मात्र सिम कार्ड हासिल गर्न सक्नुहुन्छ र तपाईले सिम कार्ड युज गर्न सक्नुहुन्छ। यानि कि प्रोसेस भनेको एकदमै लेन्दी रहेको छ। अब सोच्नुहोस् त, तपाई नेपालबाट ट्राभल गर्नु अघि नै तपाईको हातमा क्यानाडा अथवा युएसए को सिम कार्ड रहेको छ। तपाईले डाइरेक्टली ट्राभल गर्ने डेटमा आफ्नो फोनमा सिम कार्ड राख्नुहुन्छ, एक्टिभेट गर्नुहुन्छ र ट्राभल गर्नुहुन्छ। जब तपाई सो देशमा गएर ल्यान्ड गर्नुहुन्छ, ल्यान्ड गरेकै सेकेन्डबाट सिम प्रयोग गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। यानि कि तपाईलाई 1000 मिनेट इन्टरनेसनल कल जहाँनिर भनेको नेपालमा कल गर्ने सुविधा पनि रहेको छ। यी सम्पूर्ण कुरा तपाईले प्राप्त गर्न सक्नुभयो भने कति सहज हुन्छ। हो, आजको यस भिडियोमा भनेको हामी यही सेवा सुविधा सम्बन्धी एउटा भिडियो लिएर आएका छौँ। तपाई यदि हाम्रो च्यानलको सब्सक्राइबर हुनुहुन्छ भने तपाईले विगतको टाइममा एउटा भिडियो पक्का पनि हेर्नुभएको होला, जुन भिडियोमा भनेको will my phone available in Nepal work in Canada USA सम्बन्धी हामीले एउटा भिडियो बनाएका थियौँ, जहाँनिर भनेको तपाई यदि स्वदेशमा ट्राभल गर्न खोजिराख्नु भएको छ र कुनै पनि मोबाइल फोनको सेट रहेको छ भने हो त्यो मोबाइल फोन लिएर तपाई ट्राभल गर्नुहुन्छ भने सो मोबाइल फोन काम दिन्छ दिँदैन, कुन कुन नेटवर्क रहेको छ विदेशमा जुनमा तपाईको फोनले काम दिन्छ अथवा काम दिँदैन, त्यो सम्बन्धी एउटा भिडियो बनाएका थियौँ। त्यस कारणले हामीले अहिले भनेको एकदमै लङ टर्म अफर लिएर आएका छौँ, जहाँनिर भनेको तपाई नेपालमै हुँदै गर्दाखेरि आफ्नो सिम कार्ड हासिल गर्न सक्नुहुन्छ, एक्टिभेट गर्न सक्नुहुन्छ र विदेश गएको दोस्रो सेकेन्डबाटै तपाईले सो सिम प्रयोग गरेर सम्पूर्ण काम गर्न सक्नुहुन्छ। यानि कि तपाईको प्रोसेस भनेको एकदमै सहज हुन्छ। र यस भिडियोको सबैभन्दा सुरुमा म तपाईलाई यो सिम कार्ड जुन हामीले प्रदान गर्न आँटिरहेका छौँ, जसको बारेमा हामी डिस्कस गर्न आँटिरहेका छौँ, त्यो सिम कार्डसँग कुन कुन फोन चाहिँ एकदम राम्रोसँग चल्छ त्यो सम्बन्धी जानकारी दिन आँटिरहेका छौँ। तपाईले के गर्न सक्नुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ, जुन भनेको मैले ओपन गरिरहेको छु। र यहाँ आइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ भने सुरुमा कन्ट्री सेलेक्ट गर्नु पर्यो। तपाई क्यानाडा अथवा युएसए कुन कन्ट्री ट्राभल गर्न खोजिराख्नु भएको छ तपाईले सिम्पली यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। र अहिलेको टाइममा भनेको मैले फर इक्जाम्पल क्यानाडा सेलेक्ट गर्न गइरहेको छु र क्यानाडा सेलेक्ट गरिसकेपछि तपाईसँग कुन फोन रहेको छ तपाईले त्यो फोन भनेको यहाँनिर हाल्न सक्नुहुन्छ। त्यसको नाम हालिसकेपछि तपाईले मुनिपट्टि हेर्न सक्नुहुन्छ कुन कुन सिम कार्ड भनेको पार्टिकुलर कन्ट्री अथवा अन्य कुनै कन्ट्रीमा राम्रोसँग चल्छ त्यो सम्बन्धी जानकारी दिइरहेको छ। र हामीले कुरा गर्न आँटिरहेको सिम कार्ड भनेको टेलस कम्पनीको रहेको छ, त्यसकारण म टेलसमा आइसकेको। र टेलस कम्पनी भनेको क्यानाडा र युएसएमा सर्भिस प्रोभाइड गर्ने कम्पनी मध्ये एकदमै फेमस र एकदमै इफेक्टिभ सेवा सुविधा एकदम राम्रो भएको कम्पनी रहेको छ। र तपाईले यहाँनिर यिनीहरूको नेटवर्क हेर्नुहुन्छ भने 5G मा भनेको दुईटा मध्ये एउटा नेटवर्क राम्रोसँग आउँछ र 4G र 3G भनेको कम्प्लिटली यिनीहरूले राम्रो सेवा दिन्छन्। यानि कि तपाईसँग कुन प्रकारको फोन रहेको छ त्यो फोन अनुसार भनेको यो सेवा आउनेछ। हामीले भनेको रेडमीको पुरानो भन्दा पुरानो मोडलको यहाँ ट्राई गरेका छौँ, त्यसमा पनि यति राम्रो सेवा दिइरहेको छ। तपाईले आफ्नो चेक गर्न सक्नुहुन्छ, लिङ्क भनेको डिस्क्रिप्सनमा रहेको छ। र यस पश्चात कुरा गरौँ, हामीले जुन कम्पनीको बारेमा कुरा गर्न आँटिरहेका छौँ त्यो सिम कुन कम्पनीको रहेको छ, के के सेवा सुविधा रहेको छ, के के फिचर रहेको छ, कसरी लिन सकिन्छ, कसरी एक्टिभेट गर्न सकिन्छ, सम्पूर्ण कुराको बारेमा अबको क्रममा हामी जानकारी दिन गइरहेका छौँ। तपाई सिम्पली गुगलमा गएर फोन बक्स भनेर सर्च गर्नुहुन्छ भने तपाईको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ, जहाँनिर भनेको gophonebox.com भनेर एउटा वेबसाइट आइरहेको छ र हामीले कुरा गरेको सिम कार्ड भनेको सोही कम्पनीको रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर प्लान भनेको $9बाट सुरु हुन्छ। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने 100% पनि तपाईँले केही न केही सुविधा पाउनुहुनेछ। तपाईँ डिस्क्रिप्सन चेक गर्नुहुन्छ भने मैले भनेको एउटा एफिलिएट लिङ्क प्रोभाइड गरेको छु, जुन एफिलिएट लिङ्कको थ्रुबाट तपाईँले यो सिम कार्ड लिनुहुन्छ अथवा यो सिम कार्ड प्रयोग गर्नुहुन्छ भने तपाईँले कुनै पनि एक्टिभेसन चार्ज दिनु पर्दैन। तपाईँलाई नेपालभरि फ्री सिपिङ यानि कि तपाईँकै घरमा सिम कार्ड मगाउन सक्नुहुन्छ कुनै पनि चार्ज बिना। त्यसका साथसाथै तपाईँले अन्य अफर पनि पाउनुहुन्छ। त्यस कारणले तपाईँले त्यो लिङ्क भने क्लिक गर्न सक्नुहुन्छ। र अहिले भने हामी जानकारीको लागि मेन वेबसाइटमा आएका छौँ। तपाईँले डाइरेक्टली वेबसाइटबाट खरिद गर्नुहुन्छ भने यो सेवा सुविधा पाउनुहुन्न, त्यस कारणले लिङ्क भनेको मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँले हेर्न सक्नुहुन्छ प्लान भनेको $9बाट सुरु हुन्छ र यो सिम भनेको नेपालमा पाउने एनसिएल र एनटिसी जुन रहेको छ त्यो जस्तै जस्तै प्रिपेड रहेको छ र यसमा भनेको मन्थली प्याकहरू पाइन्छ, जुन भनेको as compare to other network यानि कि अदर सर्भिस प्रोभाइडर, जति पनि सर्भिस प्रोभाइडर रहेका छन् क्यानाडा र युएसएमा, उनीहरूको जत्तिकै कम्पेरेबल प्राइस अथवा सस्तोमा पनि यिनीहरूले सिम कार्डहरू प्रोभाइड गरिरहेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ यसको मेन फिचर भनेको मन्थली प्लानहरू रहेको छ, यसै गरी प्रिपेड प्लानहरू रहेका छन् र यहाँनिर भनेको एकदमै बेस्ट डिलहरू पाइन्छ। यसै गरी तपाईँले स्क्रिनमा भनेको अन्य फिचरहरू भनेको हेर्न सक्नुहुन्छ। र यदि समरीको रूपमा एडभान्टेज, यो सिम कार्ड लिनुको एडभान्टेज के रहेको छ त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु। पहिलो एडभान्टेज भनेको त तपाईँ नेपालमै हुँदै गर्दाखेरि यो सिम कार्ड तपाईँले खरिद गर्न सक्नुहुन्छ र एक्टिभेट गर्न सक्नुहुन्छ। यदि ई सिम कार्ड लिनुहुन्छ भने डाइरेक्टली एक्टिभेसन गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँको फोनले ई सिम कार्ड सपोर्ट गर्दैन र तपाईँलाई SIM card, physical SIM card चाहिने भयो भने के गर्न सक्नुहुन्छ भन्दाखेरि सिपिङ प्रयोग गरेर तपाईँले आफ्नो घर नेपालमा जुन ठाउँ बसोबास गर्नुहुन्छ त्यही ठाउँसम्म फ्री चार्ज, कुनै पनि चार्ज बिना सिपिङ गराएर त्यो सिम कार्ड हासिल गर्न सक्नुहुन्छ। र त्यो सिम कार्ड लिएर जुन देश आउँदै हुनुहुन्छ क्यानाडा अथवा युएसए, त्यहाँ आएको केही सेकेन्डभित्रमा एक्टिभेट गरेर प्रयोग गर्न सक्नुहुन्छ। यानि कि तपाईँले फिजिकल सिम कार्ड नेपाल हुँदैखेरि पाउन सक्नुहुन्छ, पहिलो एडभान्टेज। दोस्रो एडभान्टेज भनेको तपाईँले यदि हाम्रो लिङ्कको थ्रुबाट प्लान खरिद गर्नुहुन्छ अथवा सिम कार्ड लिनुहुन्छ भने तपाईँलाई कुनै पनि एक्टिभेसन चार्ज लाग्दैन, फ्री सिपिङको साथमा सिम कार्ड पाउनुहुन्छ र अन्य सेवा सुविधा बोनसहरू पनि पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई एकदमै सस्तो दर रेटमा सिम कार्ड हासिल हुन्छ। तेस्रो फाइदा, यो सिम कार्ड भनेको प्रिपेड प्लान सहित रहेको छ, यानि कि नेपालमा हामीले एनसिएल अथवा एनटिसी सिम प्रयोग गरिन्छ नि, त्यस्तै प्रकारको तपाईँले सुरुमा लोड गर्नुहुन्छ र महिनाभरि चलाउनुहुन्छ। यसको एडभान्टेज के हुन्छ भने तपाईँको र सर्भिस प्रोभाइडरको बिचमा कुनै पनि लिगल कन्ट्र्याक्ट यानि कि अन्य सिमको केसमा भनेको यहाँ के हुन्छ भन्दाखेरि क्यान तपाईँले अन्य कुनै सिम कार्ड लिनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ, सुरुमा प्रयोग गर्नुहुन्छ अनि पे गर्नुहुन्छ। त्यो केसमा भनेको तपाईँ यति महिनासम्म कम्पलसरी चलाउनु पर्ने, एक्स्ट्रा चलायो केसमा एक्स्ट्रा पैसा तिर्नुपर्ने। यदि तपाईँलाई उनीहरूको सर्भिस मन पर्दैन र छोड्न चाहनुहुन्छ भने पनि केही पैसा लाग्ने, एक्टिभेसन चार्ज लाग्ने, अथवा तपाईँले उनीहरूलाई खबर नगरिकन अन्य कुनै सिम प्रयोग गर्नुहुन्छ भने त्यो जुन टाइमसम्म खबर गर्नुभएको छैन त्यो टाइमसम्मको कम्पलसरी हिसाबले पैसा तिर्नुपर्ने तथा यावत झन्झटहरू हुन्छ। तर यसमा के छ भन्दाखेरि प्रिपेड प्लान भएको कारणले कुनै पनि कन्ट्र्याक्ट हुँदैन। त्यसकारण तपाईँलाई जुन दिनबाट चलाउन मन लाग्दैन तपाईँले त्यो दिनबाट सिम नचलाउँदाखेरि पनि केही फरक पर्दैन। अर्को फाइदा भनेको के रहेको छ भने फर इक्जाम्पल तपाईँले सुरुमा पैसा लोड गर्नुभएको हुन्छ, तपाईँको प्लान सकियो, तपाईँले जुन लिनुभएको प्लान छ त्यो प्लान सकियो भने अब त्योभन्दा बाहिर तपाईँको सिमै चल्दैन, यानि कि तपाईँले जबसम्म लोड गर्नुहुन्न त्यो टाइमभन्दा उता चल्दैन र तपाईँले एक्स्ट्रा पैसा पनि पे गर्नु पर्दैन। अरू सिममा के हुन्छ, तपाईँले त अन्तिममा पे गर्ने, त्यस कारणले तपाईँले चलाउँदै जाँदाखेरि कुन टाइमसम्म तपाईँको त्यो जुन लिमिट रहेको छ लिमिट खतम भएको तपाईँलाई थाहा हुँदैन र एक्स्ट्रा पैसा पनि तिर्नुपर्ने हुनसक्छ। अर्को फाइदा भनेको यसमा 1000 मिनट इन्टरनेसनल कल रहेको छ। यो सेवा सुविधा अन्य सिम कार्डमा पनि रहेको छ, तर यसमा विशेष के रहेको छ भने अन्य सिम कार्डले इन्टरनेसनल कल भनेर युके, युएसए, क्यानाडा, इन्डिया तथा अन्य देशहरूमा प्रदान गर्छ, तर त्यो इन्टरनेसनल कलमा भनेको नेपाल समावेश भएको छैन। तपाईँ यदि फोन बक्सको सिम कार्ड प्रयोग गर्नुहुन्छ भने यसमा हासिल हुने 1000 मिनट इन्टरनेसनल कलमा नेपाल पनि पर्छ, यानि कि तपाईँ युके अथवा क्यानाडाबाट 1000 मिनट आफ्नो परिवार, आफ्नो मम्मी ड्याडीलाई कल गर्न सक्नुहुन्छ, त्यो पनि बिना कस्टमा। यानि कि यसको मेन एडभान्टेज भनेको के छ भने 1000 मिनट इन्टरनेसनल कलमा नेपाल पनि छ र तपाईँले नेपाल पनि कल गर्न पाउनुहुन्छ।
यसै गरी अर्को फाइदा के रहेको छ भने फर इक्जाम्पल तपाईलाई एक महिना प्रयोग गरिसकेपछि यो सिम कार्ड चलाउन मन परेन भने तपाईले सहज तरिकाले सिमलाई डिएक्टिभेट गरेर नयाँ सिम कार्ड लिन सक्नुहुन्छ। यानि कि तपाई इन्ट्री गर्दाखेरि पनि एकदम सहज छ, कुनै एक्टिभेसन चार्ज लागेन, छोड्दाखेरि पनि कन्ट्र्याक्ट नभएको कारणले तपाईले सहज तरिकाले छोड्न सक्नुहुन्छ। अन्य सिम कार्डको केसमा लिँदाखेरि र छोड्दाखेरि एकदमै गाह्रो हुन्छ, धेरैभन्दा धेरै स्टेपहरू पालना गर्नुपर्ने हुन्छ। र अरू सिम कार्ड भनेको क्रेडिट कार्डको रूपमा हुन्छ, यानि कि तपाईले बिल टाइममा पे गर्नु भएन भने तपाईको क्रेडिट स्कोरमा ह्याम्पर हुन्छ। तपाईको क्रेडिट कार्ड जस्तै रूपमा अन्य सिम कार्डले काम गर्छन्। तर यसमा के हुन्छ भने यो भनेको डेबिट कार्ड जस्तो तपाईले सुरुमा लोड गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, जुन टाइममा तपाईको लोड गरिएको पैसा सकिन्छ त्यो टाइमबाट स्टप हुन्छ, तपाईले फेरि लोड गर्नुहुन्छ। यानि कि त्यो प्रकारको प्लान भएको कारणले एक्ज्याक्टली तपाई नेपालमा जसरी एनसेल एनटिसी चलाउनुहुन्छ त्यही प्रकारको सिम कार्ड भनेको यहाँनिर हासिल गर्नुहुन्छ र तपाईलाई सहज पनि हुन्छ। र यी सम्पूर्ण कुरा भनेको यसको एडभान्टेजको रूपमा रहेका छन्। अब कुरा गरौँ तपाईले कसरी सिम कार्ड हासिल गर्न सक्नुहुन्छ र यसलाई कसरी एक्टिभेट अथवा प्रयोग गर्ने त्यो सम्बन्धीको जानकारीको लागि सुरुमा भनेको तपाईले जुन भनेको हाम्रो डिस्क्रिप्सनमा रहेको लिङ्क रहेको छ, जुन हाम्रो स्क्रिनमा पनि सो भइरहेको छ, त्यो लिङ्कमा भनेको तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँनिर दुईटा लिङ्क रहेको छ, एउटा भनेको सिम कार्ड अथवा ई सिमको लागि रहेको छ, यानि कि तपाईले प्रयोग गरिराख्नु भएको फोनले ई सिम सपोर्ट गर्छ भने कुनै पनि लिङ्कमा क्लिक गर्दाखेरि कुनै पनि फरक पर्दैन। तर तपाईसँग यस्तो फोन रहेको छ जसले भनेको ई सिम सपोर्ट गर्दैन भने तपाईले फर्स्ट लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। अब क्वेसन आउन सक्छ, हामीले कसरी थाहा पाउने हाम्रो फोनले ई सिम सपोर्ट गर्छ गर्दैन? तपाईले सिम्पली जुन आफ्नो फोन रहेको छ त्यो फोनको नाम भनेको गुगलमा गएर सर्च गरेर will this phone support eSIM भनेर सर्च गर्नुहुन्छ भने गुगलले भनेको रिप्लाई दिइहाल्नेछ र तपाईको यस नो भन्ने आन्सर आइहाल्नेछ। यदि सपोर्ट गर्छ भने तपाईले जुन लिङ्कमा क्लिक गरे पनि भयो, नत्र भने पहिलो लिङ्कमा तपाईले सिम कार्ड एन्ड ई सिम भन्ने जुन अप्सन रहेको छ त्यहाँनिर तपाईले क्लिक गर्न सक्नुहुन्छ। र क्लिक गर्नुहुन्छ भने तपाईको अगाडि यो प्रकारको इन्टरफेस आउनेछ र यहाँनिर के बताइरहेको छ भने तपाईसँग सिम कार्ड अलरेडी छ कि छैन बताइरहेको छ। यानि कि तपाईले यदि first time SIM card order गर्न खोजिराख्नु भएको छ अथवा एक्टिभेट गर्न खोजिराख्नु भएको छ, तपाईले सिपिङ गरिसक्नु भयो र घरमा आइसक्यो भने त्यसबाट तपाईले एक्टिभेट पनि गर्नुपर्ने हुन्छ। जुन प्रोसेसमा भए पनि यही लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर भनेको यदि फर्स्ट टाइम एप्लाई गरिराख्नु भएको छ भने डाइरेक्टली नोमा क्लिक गरेर सब भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र सब भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईलाई कुन कन्ट्रीको लागि सिम कार्ड चाहिएको छ त्यो कुरा सोधिरहेको छ, क्यानाडा अथवा युएस। मैले फर एक्जाम्पलको लागि क्यानाडा युज गरिरहेको छु। तपाईँ यदि युएस जान खोजिराख्नु भएको छ भने युएस सेलेक्ट गर्न सक्नुहुन्छ। र यो भनेको तपाईँको लागि एडभान्टेज किन रहेको छ भने फर एक्जाम्पल तपाईँ टुरिस्ट भिजाको लागि ट्राभल गर्न खोजिराख्नु भएको छ भने यो बेस्ट हुन्छ। किन बेस्ट हुन्छ? किनकि तपाईँ टुरिस्ट भिजाको लागि जाँदै हुनुहुन्छ भने एक महिना दुई महिनाको लागि ट्राभल गर्नुहुन्छ, त्यसको लागि अन्य कम्पनीको सिम कार्ड लिन खोज्नुहुन्छ भने त्यसमा धेरैभन्दा धेरै ओब्लिगेसन हुन्छ, चार्जेसहरू हुन्छ। त्यस कारणले यो लिनुहुन्छ भने कुनै कन्ट्र्याक्ट हुँदैन, त्यस कारणले एकदम सहज तरिकाले लिन पनि सक्नुहुन्छ र तपाईँले डिएक्टिभ पनि गर्न सक्नुहुन्छ। त्यस कारणले यो भनेको सहज तरिकाको रहेको छ, त्यो पनि एडभान्टेज रहेको छ। त्योभन्दा बाहिर जुनसुकै भिजाको लागि ट्राभल गरे पनि यो सिम भनेको एकदमै बेस्ट रहेको छ र मन नपरेको केसमा तपाईँले डाइरेक्टली सर्भिस प्रोभाइडर चेन्ज पनि गर्न सक्नुहुन्छ। ओके, तपाईँले सुरुमा कन्ट्री सेलेक्ट गर्नु पर्यो। कन्ट्री सेलेक्ट गरिसकेपछि मुनिपट्टि आउनुहुन्छ भने यहाँ के बताइरहेको छ भने $15बाट तपाईँको प्लानहरू सुरु हुन्छ बताइरहेको छ। र यहाँ दुईटा अप्सन रहेको छ, एउटा भनेको मन्थली प्लान रहेको छ, अर्को प्रिपेड प्लान रहेको छ। र यो प्लानहरू भनेको अन्य सर्भिस प्रोभाइडर जति पनि रहेका छन् उनीहरूले प्रोभाइड गर्ने दाम अथवा त्योभन्दा सस्तो नै रहेको छ। तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ अन्य सर्भिस प्रोभाइडरसँग, यो हेर्न एकदमै सहज रहेको छ, तपाईँले गुगलको थ्रुबाट कम्पेयर गर्न सक्नुहुन्छ। र यस पश्चात तपाईँले सम्पूर्ण कुरा अध्ययन गरिसकेपछि, यहाँ सम्पूर्ण कुराहरू हेरिसकेपछि आफ्नो लागि पर्फेक्ट प्लान भनेको सेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ हेर्न के सक्नुहुन्छ भने हामीसँग 7 दिनको प्लान रहेको छ, 90 दिनको प्लान रहेको छ। फर इक्जाम्पल तपाईँले $100 प्लान लिनुहुन्छ भने 90 दिन हुन्छ, 90 दिन यानि कि 3 महिनाको लागि 100 जिबी पाउनुहुन्छ। त्योभन्दा बाहिर माथिपट्टि हेर्न सक्नुहुन्छ यो भनेको फ्री रहेको छ, यानि कि 1000 minute international call with 4G 5G network भनेको फ्री रहेको छ। यसै गरी अनलिमिटेड क्यानाडा, हामीले क्यानाडा सेलेक्ट गरेर क्यानाडा आएको छ, युएसको केसमा पनि सेम रहेको छ, कलिङ, टेक्स्टिङ, इन्टरनेसनल म्यासेजिङ भनेको अनलिमिटेड रहेको छ।
र यसको साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ 7 दिनको प्लान रहेको छ, 7 दिनमा $9 को 3 GB आइरहेको छ। योभन्दा बाहिर मन्थली प्लानहरू हेर्न सक्नुहुन्छ। तपाईँले सम्पूर्ण कम्पेयर गरेपछि अब तपाईँ यहाँनिर स्टुडेन्ट भिजामा आइराख्नु भएको छ भने त डाइरेक्टली मन्थली प्याक लिनुहुन्छ भने सस्तो पर्न जान्छ। If in case tourist भिजामा आइराख्नु भएको छ भने तपाईँले यहाँनिर प्रिपेड प्लानहरू हेर्न सक्नुहुन्छ, कुन तपाईँको लागि सबभन्दा बेस्ट रहन्छ त्यो कुरा तपाईँले यहाँनिर आइडेन्टिफाई गरिसकेपछि सिलेक्ट गर्न सक्नुहुन्छ। र यहाँनिर अहिले सबभन्दा बेस्ट हेर्न सक्नुहुन्छ $45 भनेको 75 GB प्रदान गरिरहेको छ, जुन भनेको एकदमै बेस्ट रहेको छ। लगभग लगभग यो प्लान भनेको अन्य सिम कार्ड प्रोभाइडरसँग हालै कमै रहेको छ, त्यस कारणले तपाईँले यो हेर्न सक्नुहुन्छ। र मैले यहाँनिर भनेको यो भिडियो पर्पोजको लागि यो प्लान भनेको सेलेक्ट गर्न गइरहेको छु। तपाईँले आफ्नो लागि कुन फेभरेबल हुन्छ हेर्न सक्नुहुन्छ र इच मन्थ यो तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। र तपाईँले डाइरेक्टली यहाँनिर ई सिम अथवा रेगुलर सिम के रहेको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। हामी रेगुलर सिम यानि कि फिजिकल सिममा क्लिक गरौँ। त्यस पश्चात तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर के के रहेको छ, प्लानमा के के समावेश रहेको छ, सम्पूर्ण कुराहरू आइरहेको छ। यहाँनिर भनेको हामीसँग यो प्रकारको सिम कार्ड रहनेछ, 75 GB प्रदान गरिनेछ, $45 पर मन्थ लाग्नेछ र अन्य मुनिपट्टि डिटेल आएको छ के के अनलिमिटेड रहेको छ, Canada wise calling, texting and international messaging, 75 GB high speed 4G and 5G data रहेको छ, अनलिमिटेड क्यानाडा वाइज कलिङ रहेको छ। युएसको केसमा पनि सेम रहेको छ, तपाईँको एउटै हुन्छ, जस्ट कन्ट्रीको नाम फरक हुन्छ है। यसै गरी यहाँनिर भनेको unlimited international texting and picture messaging, 1000 minute international call, list of country. तपाईँले इलिजिबल कन्ट्रीको लिस्ट हेर्न सक्नुहुन्छ। यहाँनिर भनेको 30वटा कन्ट्री रहेको छ, यानि कि 30वटा कन्ट्रीमा तपाईँले 1000 मिनटसम्म हरेक महिना कल गर्न पाउनुहुन्छ। र यहाँनिर भनेको नेपाल पनि रहेको छ। अन्य कुनै पनि सर्भिस प्रोभाइडरसँग नेपाल भनेको समावेश रहेको छैन आजको टाइममा, तर यहाँनिर भनेको नेपाल रहेको छ, जुन भनेको एकदमै एडभान्टेज रहेको छ यो सिम कार्डको। र यस पश्चात तपाईँले प्लान सेलेक्ट गरिसकेपछि सिधै पर्चेस भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र पर्चेस भन्ने अप्सनमा क्लिक गरेपछि यहाँनिर तिनवटा प्रोसेसहरू आउनेछ। पहिलो भनेको तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन भनेको फिलअप गर्नुपर्ने हुन्छ र म आफ्नो पर्सनल इन्फर्मेसन यहाँनिर राख्न गइरहेको छु। ओके, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ पहिलो स्टेप भनेको पर्सनल इन्फर्मेसन फिलिङ गर्नुपर्ने हुन्छ। र पहिलो स्टेपमा भनेको तपाईँले फर्स्ट नेम, लास्ट नेम र आफ्नो इमेल एड्रेस भनेको दुई पटक राखेर कन्फर्म गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको तपाईँले कुन ठाउँमा सिम कार्ड प्रयोग गर्नुहुनेछ, यानि कि पार्टिकुलर प्रोभिन्स तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। र मेरो केसमा भनेको मैले टोरन्टो राखेको छु। यस पश्चात भनेको पोर्ट इन रहेको छ, यानि कि र तपाईँले पोर्ट इनको मिनिङ हेर्नुहुन्छ भने यदि फर इक्जाम्पल तपाईँ क्यानाडामा अलरेडी हुनुहुन्छ, क्यानाडा अथवा युएस भनौँ अलरेडी हुनुहुन्छ, कुनै सिम कार्ड प्रयोग गरिराख्नु भएको छ र त्यहाँ एउटा पार्टिकुलर नम्बर हुन्छ र त्यही नम्बर भएको यो पार्टिकुलर सिम लिन चाहनुहुन्छ, यो कम्पनीको सिम कार्ड लिन चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, डाइरेक्टली तपाईँले सर्भिस प्रोभाइडर चेन्ज गरेर सेम नम्बर प्रयोग गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मसँग अहिले पार्टिकुलर एउटा नम्बर रहेको छ, त्यो नम्बर मसँग अन्य कुनै कम्पनीको रहेको छ भने मैले अब के गर्न सक्छु भने मेरो सेम नम्बर राखेर मैले सर्भिस प्रोभाइडर मात्र चेन्ज गर्न सक्छु, जसलाई भनेको हामी पोर्ट इन भन्न सकिन्छ। र त्यो पोर्ट इनको सेवा भनेको यसमा रहेको छ, यानि कि तपाईँसँग अलरेडी सिम कार्ड रहेको छ, एउटा नम्बर रहेको छ भने त्यही नम्बर राखेर यो सर्भिस प्रोभाइडरको तपाईँले सिम लिन सक्नुहुन्छ। र यसको लागि तपाईँले यस गर्नुपर्ने हुन्छ। हामीसँग कुनै पनि रहेको छैन, फर्स्ट टाइम गरिरहेका छौँ भने नोमा राख्नुपर्ने हुन्छ। यस पश्चात भनेको यहाँनिर सिपिङ, यानि कि तपाईँले आफ्नो सिम कार्ड भनेको फिजिकल सिम कार्ड भनेको घरसम्म चाहनुहुन्छ भने यहाँ सिपिङको अप्सन आएको हुन्छ, यानि कि कुन कन्ट्रीमा तपाईँले सिप गर्न चाहनुहुन्छ सुरुमा यहाँनिर यसरी लेख्नुपर्ने हुन्छ। म्यानुअली अथवा अटो तपाईँले कसरी सिम कार्ड हासिल गर्न चाहनुहुन्छ त्यो यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल हामी कन्ट्रीको कुरा गर्छौँ भने अब नेपालमा हामी यसलाई सिपिङ गराउन चाहन्छौँ भने हामी नेपाल भन्ने अप्सनमा सिलेक्ट गर्नेछौँ र नेपाल भन्ने अप्सनमा सिलेक्ट गरेपछि एड्रेस मागिरहेको छ र मेरो जो नेपालमा घर रहेको छ त्यसको एड्रेस राख्न गइरहेको छु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ मैले भनेको स्ट्रिट नेम, सिटी र प्रोभिन्स र कन्ट्री यसै गरी सम्पूर्ण डिटेल भनेको मैले यहाँनिर फिलअप गरिसकेको छु। र यति सम्पूर्ण डिटेल फिलअप गरिसकेपछि तपाईँले अब मुनिपट्टि हेर्न सक्नुहुन्छ इन्टरनेसनल रेगुलर सिपिङ भनेको 20 देखि 30 दिनभित्रमा हुन्छ र जुन भनेको कम्प्लिटली फ्री रहेको छ, कुनै पनि चार्ज लिँदैन बताइरहेको छ। र यो नर्मल्ली भनेको 15 दिनभित्रमा हुन्छ। यदि तपाईँ नेपालको एकदमै पपुलर सिटीमै हुनुहुन्छ भने 15 दिनभित्रमा सिपिङ भनेको कम्प्लिट हुन्छ। तर सपोज तपाईँ अलिकति रुरल एरियामा हुनुहुन्छ, अलिकति फार रिजनमा हुनुहुन्छ भने या 30 दिनसम्म लाग्न सक्छ, जुन भनेको हाम्रो म्याक्सिमम टाइम रहेको छ, म्याक्सिमम ड्युरेसन रहेको छ, जुन भनेको यहाँनिर 20 देखि 30 दिन देखाइरहेको छ। र तपाईँ यदि नेपालको जुनसुकै एरियामा हुनुहुन्छ र विदेश ट्राभल गर्नलाई एक महिनाभन्दा माथिको समय रहेको छ भने तपाईँले यो सेवा सुविधा युज गर्न सक्नुहुन्छ र घरमै तपाईँको सिम कार्ड भनेको आउनेछ। र यदि इमर्जेन्सी केस रहेको छ भने तपाईँले इन्टरनेसनल एक्सप्रेस सिपिङ पनि प्रयोग गर्न सक्नुहुन्छ, तर यसमा भनेको $35 पर ट्याक्स लाग्नेछ, जुन भनेको अलिकति कस्टली हुन्छ। त्यस कारण तपाईँले फ्री सिपिङ यदि टाइम छ भने फ्री सिपिङ लिन सक्नुहुन्छ र घरसमेत सिम कार्ड भनेको आउनेछ। यी सम्पूर्ण कुराहरू फिलअप गरिसकेपछि अब यहाँनिर भनेको एक्टिभेसन डेट भनेको सेलेक्ट गर्नुपर्ने हुन्छ, यानि कि कुन टाइममा तपाईँ विदेश ट्राभल गर्न खोजिराख्नु भएको छ। तपाईँले टिकट काट्नु भएको होला, त्यो टिकट जुन डेटको टिकट रहेको, फर इक्जाम्पल मेरो मे 12 को फ्लाइट टिकट रहेको छ भने मैले यहाँनिर यसरी मे 12 भनेर सिलेक्ट गर्छु, यानि कि एक्टिभेसन डेट भनेको म त्यो दिनमा यसलाई एक्टिभेट गर्नेछु भनेर मैले यसरी राख्नेछु र यस पश्चात भनेको नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र नेक्स्ट भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँको अगाडि यो प्रकारको पोर्ट्रेट प्लान आइरहेको हुन्छ, यानि कि तपाईँले जुन मितिमा लिन आँट्दै हुनुहुन्छ सिम, जुन मितिबाट एक्टिभेट गर्न खोजिराख्नु भएको छ त्यो मितिबाट त्यो महिनाको इन्डिङसम्म तपाईँले कति पे गर्नुपर्ने हुन्छ र के के पाउनुहुनेछ त्यो कुरा बताइरहेको। हामीले लिएको प्लान के रहेको छ भने $45 को रहेको छ र यहाँनिर भनेको हाम्रो 30 मात्रै देखाइरहेको छ, किनकि हामीले 12 तारिकबाट प्रयोग गर्न आँट्दैछौँ र त्यो महिनाको अन्तिमसम्म जुन हाम्रो अगाडि नचलाएको डेट घटाउने भने हाम्रो 30.48 आउनेछ, जुन यहाँनिर सो भइरहेको छ। र हामीलाई प्रोभाइड गर्ने सम्पूर्ण डिटेल जति पनि कुरा रहेको छ मुनिपट्टि सो भइरहेको छ। इन्टरनेसनल कलहरू रहेका छन्, अनलिमिटेड म्यासेजिङ रहेको छ, डाटा कति प्रोभाइड गरिरहेको छ, यी सम्पूर्ण कुराहरू भनेको यहाँनिर सो भइरहेको छ। हाम्रो नेक्स्ट बिलिङ साइकल यानि कि अर्को महिनाको बिलिङ साइकल कहिलेबाट सुरु हुन्छ त्यो सम्पूर्ण कुराहरू सो भइरहेको छ। सम्पूर्ण कुरा तपाईँले भेरिफाई गरिसकेपछि क्लोज भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र यस पश्चात मुनिपट्टि भनेको समरी भन्ने जुन अप्सन रहेको छ, समरी सित तपाईँले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ र यहाँनिर आइटम डिटेलहरू सम्पूर्ण कुरा लेखिरहेको छ। हाम्रो सिम कार्डको चार्ज कुनै लागिरहेको छैन, सिपिङ फी कुनै लागिरहेको छैन। यसै गरी तपाईँको जुन महिना तपाईँले लिन खोजिराख्नु भएको छ त्यसको यहाँ चार्ज सो हुनेछ। र अर्को के रहेको छ भन्दाखेरि तपाईँले क्यानाडामा कुनै पनि सिम कार्ड प्रयोग गर्नुहुन्छ भने तपाईँले 1 मन्थ एडभान्स पेमेन्ट गर्नुपर्ने हुन्छ र यो प्रिपेड प्लान भएको कारणले तपाईँले एक महिनाको भनेको कम्प्लिटली पे गर्नुपर्ने हुन्छ, जुन भनेको फर्स्ट होल मन्थको रहेको छ, यानि कि तपाईँको फर्स्ट होल मन्थ यानि कि होल मन्थ भनेको जुन 2 बाट जुलाई 1 सम्म रहेको हुन्छ। त्यो भनेको तपाईँले 45 8 भएको छ र टोटल तपाईँको सम्पूर्ण कुरा हेर्ने भने 85.29 भनेको 2 महिना, यानि कि तपाईँले जुन पहिलो महिना जुन आधीबाट चलाइराख्नु भएको छ, जुन दिन तपाईँको प्लेन टिकट रहेको छ त्यो दिनदेखि त्यो महिनाको इन्डिङसम्म र अर्को महिनाको तपाईँको यो प्रकारको रहेको छ। र अर्को बिल अब तपाईँले यति पे गरिसकेपछि अर्को बिल भनेको जुलाई 2, यहाँ जुन हाम्रो एक्जाम्पल रहेको छ एक्जाम्पल अनुसार जुलाई 2 मा आउनेछ र जुलाई 2 मा तपाईँले पे गरिसकेपछि फेरि एक महिना थपिनेछ, त्यो प्रकारको प्लान रहेको हुन्छ र यसरी सम्पूर्ण प्लानहरू आउनेछ। र यो सम्पूर्ण देखिसकेपछि तपाईँले सिम्पली I agree I एग्रीमा click गर्न सक्नुहुन्छ र प्रोसिड टु चेकआउट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र प्रोसिड टु चेकआउटमा क्लिक गरिसकेपछि तपाईँको अगाडि अब यहाँनिर पेमेन्ट मेथड आउनेछ र पेमेन्टको लागि तपाईँसँग जम्मा चारवटा अप्सन रहेको छ। क्रेडिट कार्ड रहेको छ, पेपाल रहेको छ, अलिपे रहेको छ, विचाट पे रहेको छ। तपाईँको लागि कुन इफेक्टिभ रहेको छ? अब नेपालमा हुनुहुन्छ भने अवश्य पनि क्रेडिट कार्ड रहनेछ। फर इक्जाम्पल तपाईँसँग क्रेडिट कार्ड रहेको छैन भने पनि तपाईँले डिस्क्रिप्सनमा रहेको वाट्सएप लिङ्क रहेको छ, त्यहाँ क्लिक गरेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी पेमेन्टको लागि हेल्प गर्नेछौँ। तपाईँले त्यो थ्रुबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, यानि कि तपाईँसँग क्रेडिट कार्ड छ भने आफै गर्न सक्नुहुन्छ अथवा अन्य कुनै तपाईँलाई सर्भिस चाहियो अथवा तपाईँले केही कुरामा कन्फ्युजन हुनुभयो भने हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हेल्प गर्नेछौँ। र यसरी क्रेडिट कार्डबाट पेमेन्ट गरिसकेपछि अब भनेको तपाईँको कन्फर्मेसन हुन्छ, तपाईँको रिक्वेस्ट भनेको एप्रुभ हुनेछ र तपाईँले ट्र्याकिङ गर्न सक्नुहुन्छ। सिम कार्ड कहाँ आइरहेको छ, कहिलेसम्म आउनेछ, यी सम्पूर्ण कुराहरू भनेको तपाईँले हेर्न सक्नुहुन्छ। र केही टाइम पछाडि तपाईँले सिम कार्ड भनेको आफ्नै घर एड्रेसमा तपाईँले पाउनुहुनेछ, जसको बारेमा सम्पूर्ण कुरा भनेको तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ र एउटा इमेल पनि आएको हुनेछ, त्यो इमेलको थ्रुबाट सम्पूर्ण कुरा भनेको तपाईँले हेर्न सक्नुहुनेछ। र यी सम्पूर्ण कुरा भइसकेपछि जब तपाईँले सिम कार्ड हासिल गर्नुहुन्छ, सिम कार्ड हासिल गरेपछि तपाईँले फेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन हामीले डिस्क्रिप्सनमा दिएको लिङ्क रहेको छ त्यो लिङ्कमा यसरी नै क्लिक गरेर आउनुपर्ने हुन्छ। र यहाँनिर आइसकेपछि already have a SIM card भन्ने जुन अप्सन रहेको छ त्यहाँनिर यसमा क्लिक गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र कुन देशको लागि तपाईँले सिम कार्ड हासिल गरिसक्नु भएको छ त्यो सिलेक्ट गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले जुन सिम कार्ड पाउनु भएको हुन्छ त्यसको अन्त्यमा भनेको एउटा नम्बर हुनेछ, जुन तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यो प्रकारको एउटा नम्बर रहेको हुनेछ। त्यो नम्बर भनेको माथिपट्टि तपाईँले फिलअप गर्नुपर्ने हुन्छ र नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र जब तपाईँले नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ तपाईँको सिम भनेको एक्टिभेट हुन्छ र एक्टिभेट भएकै टाइमबाट तपाईँले सिम कार्ड भने प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँले सिम कार्ड एक्टिभेट गरिसकेपछि तपाईसँग प्ले स्टोर वा एप स्टोरको लिङ्क पनि रहेको छ, तपाईले एप पनि डाउनलोड गर्न सक्नुहुन्छ। मुनिपट्टि यहाँनिर सम्पूर्ण विवरण रहेको छ, तपाईले डाइरेक्टली क्लिक गरेर यो सम्बन्धी एप पनि रहेको छ, एपबाट पनि यसको सहज तरिकाले चलाउन सक्नुहुन्छ। कति डाटा प्रयोग भइरहेको छ, तपाईको करेन्ट प्लान के रहेको छ, चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। पे अ बिल सम्पूर्ण विवरण भनेको यहाँनिर रहेको छ। यसरी आजको यस भिडियोबाट तपाईले फोन बक्स सिम कार्ड जुन भनेको तपाईले नेपालमै हासिल गर्न सक्नुहुन्छ, जसको धेरै एडभान्टेज रहेको छ, यो सम्बन्धी सम्पूर्ण जानकारी हासिल गरिसक्नु भएको छ र केही कन्फ्युजन रहेको छ भने तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म समिन खतिवडा भनेको बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।